कार्यक्रमलाई हाम्रो ग्रेटर अस्टिन नेपाली सोसाइटीको अध्यक्षज्यूको निर्देशानुसार अगाडि बढाउन गइरहेको छु। अब कुनै पनि कार्यक्रमको एउटा औपचारिक, अनुशासित र मर्यादित बनाउनको लागि अध्यक्षको प्रमुख भूमिका हुन्छ। त्यसैले आजको यस कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिन यस ग्रेटर अस्टिन नेपाली सोसाइटीका अध्यक्ष श्री भोजराज भट्टज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै नेपाल सरकारका राजदूत र हामी अमेरिकन नेपालीहरूका सेवक, जुन हामीलाई सेवा दिन यहाँसम्म आइपुग्नु भएको छ, महामहिम राजदूत डाक्टर अर्जुन कार्कीज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित सबैजनालाई स्वागत गरिदिनको लागि म यस ग्रेटर अस्टिन नेपाली सोसाइटीका महासचिव विदुर खतिवडाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँहरू सबैजनालाई सर्वप्रथम मेरो सादर नमस्कार। यस ग्रेटर अस्टिन नेपाली सोसाइटीले हामी अस्टिन आसपासमा छरिएर रहेका नेपालीहरूका समस्याहरूलाई सम्बोधन गर्ने क्रममा नेपाली राजदूतावाससँग समन्वय गरेर एउटा प्रोग्राम एमआरपीको, विशेष गरी एमआरपी पासपोर्टको प्रोग्रामलाई हामीले लन्च गर्ने उद्देश्यले जुन यो कार्यक्रम आयोजना गरेका छौँ, यसमा आजका हाम्रा यस कार्यक्रमका अध्यक्षज्यू भोजराज भट्टज्यू, त्यसै गरी हाम्रा प्रमुख अतिथि डाक्टर अर्जुन कुमार कार्कीज्यू, विशेष अतिथि एनआरएन अमेरिकाका वरिष्ठ उपाध्यक्ष अर्जुन बन्जारेज्यू, त्यसै गरी नेपाल सरकारका पर्यटन दूत, नेपाल भ्रमण वर्ष 2020 का पर्यटन दूत जगदीश काफ्लेज्यू, अनि एनआरएन अमेरिकाका बोर्ड अफ डाइरेक्टर पदम ठकुराठीज्यू, त्यसै गरी हाम्रा यस अस्टिन वरपर रहनुभएका समाजसेवीहरू हेम पाठकज्यू, चन्द्रशेखर यादवज्यू, कला उप्रेतीज्यू, अनि हाम्रा वरिष्ठ, हाम्रा पूर्व अध्यक्ष, ज्ञानका पूर्व अध्यक्ष नवीन दाहालज्यू, त्यसै गरी गेन्द्र केसीज्यू, हाम्रा मिस्टर कोलिन पावेल, डाक्टर कमल अधिकारी लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका बुवा आमा, दिदीबहिनी, दाजुभाइहरू, साना भाइ बहिनीहरू सबैमा ग्रेटर अस्टिन नेपाली सोसाइटीको तर्फबाट म विदुर खतिवडा हार्दिक स्वागत गर्दछु र यस कार्यक्रमलाई अगाडि बढाउनको लागि म रामकुमार महतोज्यूलाई आग्रह गर्दछु।
धन्यवाद हाम्रा महासचिवज्यू। अब म यहाँ उपस्थित
अगाडि छाड्दिनँ ल।
सम्पूर्ण अग्रजहरूलाई आफ्नो छोटो र मिठो मन्तव्य राखिदिनका लागि यहाँका समाजसेवी श्री कौशल यादवज्यूलाई अनुरोध गर्दछु।
आदरणीय यस सभाका अध्यक्ष महोदय, हाम्रा महामहिम राजदूतज्यू र मञ्चमा आसीन हुनुभएका वरिष्ठ ज्यूहरू लगायत उपस्थित साथीहरू।
धन्यवाद रामकुमार सर। यस सभापतिका सभापति महोदय, सभाका सभापति महोदय, आदरणीय प्रमुख अतिथि महामहिम डाक्टर अर्जुन कार्कीज्यू र आदरणीय अग्रज दाजुहरू र आदरणीय बुवा आमा तथा मित्रहरू, ग्रेटर अस्टिन नेपाली सोसाइटीले जसरी विभिन्न कार्यक्रम लगायत यो कार्यक्रम एकदम प्रशंसनीय योग्य छ र यो हाम्रो राजदूतावाससँग कसरी कोअर्डिनेट गर्नुभयो, एकदमै अहिले उहाँलाई धन्यवाद भन्नुपर्छ, किनभने सालमा हाम्रो कमिटीले राजदूतावासमा धेरै पटक सम्पर्क गर्न गऱ्यौँ। कम्युनिटी हललाई बनाउन जान सकिन्छ भनेर हामी सबै यहीँ छौँ, सरसल्लाह गर्दैछौँ र हाम्रो उद्देश्य 50 मिनिमम भनेको छौँ हाम्रो 1500 फ्यामिलीलाई र हामीले त्यो 1000 दिनेलाई छुट्टै व्यवस्था गर्ने र अर्को बोर्ड अफ ट्रस्टको लागि पनि हामीले त्यो पनि अगाडि बढाइसकेका छौँ। त्यसमा हाम्रो लगभग 19-20 जना बोर्ड अफ ट्रस्टमा भइसक्नु भएको छ र हाम्रो योजनाको 6 महिनाभित्रमा हामी कम्युनिटी हल बनाउने सोचाइमा छौँ। त्यसको लागि हामी छलफल गरिराखेका छौँ र हामीले एनआरएनबाट पनि एउटा अपेक्षा गरेका छौँ, एनआरएनको साथीहरूले कसरी हामीलाई सहयोग गर्नुहुनेछ र हामीले महामहिम राजदूतज्यू पनि यहीँ हुनुहुन्छ, उहाँले पनि अमेरिकामा सकिन्छ भने सबै ठाउँहरूमा अलिअलि कोअर्डिनेट गरेर हामीहरूलाई
त्यसको अन्तर्क्रिया कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि महामहिम राजदूत डाक्टर अर्जुन कार्कीज्यू, यस कार्यक्रमका विशेष अतिथि गैरआवासीय नेपाली सङ्घ अमेरिकाका वरिष्ठ उपाध्यक्ष डाक्टर अर्जुन बन्जाडेज्यू, अस्टिन समाजका अग्रज तथा समाजसेवीज्यूहरू र डालसबाट पाल्नुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, ज्ञानसीका पदाधिकारी साथीहरू र आजको यस कार्यक्रममा उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, म सर्वप्रथम गैरआवासीय नेपाली सङ्घ अमेरिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। साथै करिब 3 महिना अगाडि सम्पन्न गैरआवासीय नेपाली सङ्घ अमेरिकाको निर्वाचन मार्फत मलाई एउटा जिम्मेवारपूर्ण पदमा बोर्ड अफ डाइरेक्टरमा विजय गराउने तपाईँहरू अस्टिनवासी आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको सहयोगको लागि म यहाँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। अन्तमा फेरि पनि हाम्रो राजदूतज्यूलाई र उहाँको टोलीलाई धेरै धेरै धन्यवाद दिँदै र अनि यो यस्तो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेकोमा ग्रेटर अस्टिन नेपाली सोसाइटीलाई धेरै नै धन्यवाद दिँदै र मलाई पनि दुई शब्द बोल्ने मौका दिनुभएकोमा ग्रेटर अस्टिन नेपाली सोसाइटीलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। जय नारायण, धन्यवाद।
धन्यवाद पदमजी। म
Hello, thanks for having me today. I was asked to speak business, and I'm really pleased to be here. Thanks, I really appreciate it. They asked me to speak about the census today. Can you all hear me okay?
Yep.
All right, thanks. Sorry about that. But they wanted me to talk to you about the importance of the census. And the U.S. Census happens every 10 years. So that's our decennial census. But anyway, actually, I should introduce myself. It's all right.
Good anyway.
Yeah, there we go. I think I figured it out. Although I've never been to Nepal, I've heard that it's a very beautiful place. My friend Jesse and I, we both served in the Peace Corps. Are you all familiar with the Peace Corps? Okay. Most of the people I meet, you know, they don't, they're like, oh, we had it or not. But do you know any Peace Corps volunteers in particular? No, okay. Well, she sends me photos back, and I always appreciate everything. I served in the Dominican Republic, and it is just a beautiful experience. But anyway, the census. The census happens every 10 years. And so what I'm going to talk to you today is about what the census is, why it's important, and what you can do to help. So our census, like I said, it's every 10 years. It counts every person that lives in the United States. And this is going to determine results for federal funding that comes from the federal government to the state and local governments. And that will encompass up to, at the present moment, $675 billion that gets disseminated to the states for programs such as hospitals, schools, community services, cultural events and activities, and all those things get disseminated to To the states and then broken down to the local government. So the information that we collect, it's very important that people understand that it's confidential and that we're all sworn to an oath that lasts for life. Like, I don't disseminate that information back to anyone, and neither does the census. It's actually kept confidential for 72 years, which was determined to be approximately the lifespan of somebody who would report. Aside from that, there's also obviously penalties if we do, which includes fines and prisons and stuff. So you should always rest assured that any information that is shared with the census is strictly for collecting data for the federal government to disseminate funds to properly take care of its citizens and those residing in the United States. So there are three phases of the census, and right now we are in the education phase, which is why I was asked here and asked to speak to everyone about these things. And then from then we will move in April, we'll move to the promotion of promoting census and creating partnerships, which is actually where we're in the education phase. You'll have some partnerships that are built, and that's why me as a partnership specialist, we reach out to the community and work with your organizations and come together on this and get the information out. From promotion, we'll move into motivate and action, which is when we actually start collecting the data, and that information will get sent out. Initially, your households will receive a postcard in the mail that asks you to report in how many people live in the house or reside with you as of census day on April 1st. We reach out particularly to local leaders and organizations like your own and try to connect with every community that we can. And in that regard, we try to best represent the community and connect with the community on that level. So there's some key data collection dates, all of which can be found on our website online at census.gov. So I'm not really going to get into all the like broken down dates of it because that would take entirely too much time for it. But you'll receive information in the mail, or you can also always go online and find out information about your community, which may be relevant to your society and associations as well, which you can look up and find out who lives in the community, in general speaking, not people by name, but who it is that you're trying to interact with, if there's somebody that you want to interact with. All those dates can be broken down on the Census government site. So as I mentioned earlier, you'll receive in the mail an invitation to respond online. And this is the first decennial census that will be done. Well, you can report in online. You can also call in, in which that invitation you'll receive a phone number of which you can call and report in how many people live in your household on the day of the census. You can also return it in by mail, or eventually enumerators do go out to the houses, but that's much later in the process. When an enumerator or somebody does come to your house, if they're not, currently we're in address canvassing, and due to all the growth in Austin, there's a lot of extra houses than there were 10 years ago. There's many more houses, and some of them are getting pretty creative. Some of the constructors are getting really creative in building houses behind houses, or something that was a single family lot is now 2 or 3 families on a lot. And so it's important for us to go verify those addresses, and that's the phase that we're in right now. But if you meet people from the census, they should have a badge, or they should have information, they should have, it should be properly displayed, and you by all means can ask them for verification of their identity and who they work for. The point of the census, like I mentioned, is to count everyone once, only once, and in the right place. And what that means is that it can be very hard for us to track populations of people because of movement or because of cultural or language barriers, but it's very important simply to spread and properly fund the states and the local governments. So it's important not only to the federal government, because it's done and activated every 10 years. And that's simply for, like I said, housing, schools, education, transportation, and hospitals, and stuff like that.
This also is very important because it determines representation in Congress. So in the United States, we have 2 senators per state, so that everyone has a senator, but then the representatives of the House are all determined upon the population in each state. So as we've seen a lot of immigration to Texas from other states or other countries, the population is considerably different than it was 10 years ago. At this moment, we're expecting to receive 3 more representatives in Congress. And if there is more representation needed in your community, that is how this will be done. There will be more representation through all the different communities in Texas, particularly in Austin, Houston, and San Antonio. There's been a considerable amount of growth for several reasons, for immigration from other countries, immigration from other states, and also due to natural disasters or storms, or people will move from one part of Texas to another, or they'll move out of the state because of a hurricane, perhaps in Florida, and then we have all of that happening as well. What you can do to help is invite us to these events, and we are happy to speak with you individually in small groups or come to any event that you can particularly think of. We can absolutely do that. We create partnerships with organizations, and if you have a website, we ask that you allow us to put something on your website or maybe claims in your home businesses or personal businesses, and help us promote and get the word out and educate other folks like yourselves that we're available to you as a source of information, and happy to help you get that as soon as possible. So please, by any means, if you have any further questions, you can contact us. Any of the, what was it, Gumbu, the person in the internet? By all means, you can contact them, and if not, they'll have my information as well. And we're glad to help you get out the information of the census and the importance of it, or any question, or answer any of the questions that you have. But that's all that I have for now. And thank you very much for having me.
Thank you, Mr. Colin. You gave us a lot of information about census. अब म हाम्रा समाजसेवी इन्जिनियर चन्द्रशेखर यादवज्यूलाई मन्तव्य राखिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो सभाका अध्यक्ष श्री भोजराजजी, यस सभाका विशेष प्रमुख अतिथि अनरेबल एम्बेसडर डाक्टर कार्कीजी, विशेष अतिथि अर्जुनजी र कमलजी लगायत डायसका यता बस्नुभएका सम्पूर्ण साथीहरू एवं डायसको अर्कोपट्टि बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आजको टपिक, आज टक प्रोग्राम भनेर मैले थाहा पाएको थिएँ। त्यो टक प्रोग्राममा 6वटा टपिक लेख्नु भएको छ, तर टाइम चाहिँ नि एकजनाले 6 मिनट पनि छ जस्तो मलाई लाग्दैन। त्यसैले सबै टपिकमा कुरा गर्न त यतिकै पनि भ्याउँदैन होला। पनि अस्तिमा छ भनेर आज हाम्रो डाक्टर कार्की आइदिएर चाहिँ देखाइदिनु भयो, त्यसको लागि म उहाँलाई पछि ढिलै भए पनि आइदिनु भयो, त्यसको लागि म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। And I welcome in Austin र उहाँको बसाइ सुखमय होस् भन्ने पनि कामना गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। Thank you.
धन्यवाद। भोगिएको समस्या बिचमा राखिदिनु भयो। अब म हाम्रा नेपाली समाजका समाजसेवी, वरिष्ठ समाजसेवी श्री हेम पाठक दाईलाई यहाँ आएर आफ्नो
यस सभाका सभापति महोदय, यस गरिमामय सभाका प्रमुख अतिथि महामहिम डाक्टर अर्जुन कार्कीज्यू, राजदूत डाक्टर अर्जुन कार्कीज्यू, डायसमा पाल्नुभएका सम्पूर्ण विद्वत अतिथिगणज्यूहरू, यस कार्यक्रम स्थलमा उपस्थित हुनुभएका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक माया प्रदान गर्न चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रो अस्टिन सहरमा हामीले नेपाल सरकारको प्रतिनिधि अमेरिकाको लागि, तर हामी अमेरिकावासी नेपालीहरूको एउटा सरकार प्रमुख पाएका छौँ। यस महत्त्वपूर्ण घडीमा सबभन्दा पहिला म यस उपस्थित जनसमुदायलाई करतल ध्वनिका साथ उहाँको स्वागत ताली बजाएर स्वागत गर्छु म हार्दिक आग्रह गर्छु। उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म 2004मा अमेरिका आएँ यता एभरेजमा 8 महिनामा एकचोटि नेपाल गइरहेको हुँदो रहेछ। सान एन्टोनियो अस्टिनका सारा जो मान्छेको पासपोर्ट रिन्यू गर्नु नै पर्ने थियो र पासपोर्ट रिन्यू गर्नको जानको निमित्त जुन समय खर्च हुन्थ्यो, जुन पैसा लाग्थ्यो अथवा त्यहाँ बसेर हामीले जुन दुःख पाउनु पर्थ्यो, त्यो दुःखै नगरिकन आफ्नो घरमा पासपोर्ट नवीकरण गर्ने कामको जुन तपाईँहरूले आज शुभारम्भ गर्नुभयो, काम गर्नुभयो, त्यसको निमित्त धेरै धेरै धन्यवाद म तपाईँहरूलाई दिन चाहन्छु। र यस्ता खालका कामहरू अरू पनि राम्रा राम्रा कामहरूको लिस्ट बनाएर तपाईँहरू अगाडि बढ्नुपर्छ मलाई जस्तो लाग्छ। र यति भन्दै मलाई उद्देश्य भाइले सिट थमाइसकेको हुनाले मैले अलिकति बोल्नु त थियो, अरू धेरै आदेश दिनु भनेको थियो, आदेश दिनै पाइनँ। फेरि अर्को मिटिङमा फेरि यस्तै भेटघाटमा म तपाईँहरूलाई अथवा फोनबाटै भए पनि यस्तो यस्तो गर्नुपर्छ होला भनेर सल्लाह, आदेश त होइन सल्लाह दिने शर्तमा यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद हिम पाठकज्यू। हाम्रा अग्रज श्री डाक्टर कमल अधिकारीज्यूलाई केही राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद राम यादवजी। सर्वप्रथम म आज यहाँ उपस्थित हुनुभएका सबैलाई मेरो अभिवादन छ। आदरणीय सभापति महोदय, आदरणीय प्रमुख अतिथि, अरू डालस ह्युस्टनबाट आउनुभएका सबै अतिथिहरू र अस्टिनका हाम्रा दाजुभाइहरू, हाम्रा पूर्व साथीहरूले धेरै कुरा बोलिसक्नुभयो र खास गरी हामीलाई राजदूतज्यूसँग आदान प्रदान कार्य अझै बाँकी छ। त्यसैले म धेरै बोल्दै बोल्दिनँ, तर दुईटा तिनवटा कुरा मात्रै म राखेर म जान्छु। सर्वप्रथम के भन्दाखेरि म अस्टिनमा आएको 35 वर्षको अवधिमा चारवटा राजदूतहरू अस्टिनमा आउनुभयो। उहाँहरू सबैको जनसम्पर्कको तरिका अति नै राम्रो, अति नै मिठो थियो। तर पनि अस्टिनमै एउटा टोली ल्याएर यो काम गर्नु पर्नु भएको सायद यो पहिलो राजदूतावासको यो पहिलो काम होला। हुन त योभन्दा पहिला साथीहरूले भन्नुभयो हाम्रा कतिपय गुनासाहरू छन्। राजदूतावासमा जाँदाखेरि पहिला कुराकानी गर्दाखेरि एउटा कुरा भन्ने, त्यहाँ गइसकेपछि अर्को कुरा हुने, त्यस्तो भइरहेको पनि गुनासो गर्नुभयो। त्यसको लागि हामी सबैलाई दुःख छ। तर कुरा के पनि हुनसक्छ भन्नुहुन्छ भने राजदूतावासको जुन लजिस्टिकहरू हुनसक्छ, सायद त्यो हामीले नबुझेको पनि होला र हाम्रो चाहिने जुन अपेक्षा हो त्यो अपेक्षाको जुन सिलिङ हो धेरै माथि पनि भएको होला। त्यसैले हाम्रा त्यो गुनासोहरू सायद तत्कालै पूर्ति हुन सकेनन् होला। अहिले जुन ज्ञानले राजदूतज्यूलाई 3-4 महिना अघिदेखि अनुरोध गर्दा गर्दै तुरन्तै आउन सक्नु भएन, तर उहाँहरूको प्राथमिकताको पनि कुरा हो, लजिस्टिकको कुरा पनि कुरा हो। हामी खालि अस्टिनमा मात्रै होइन, उहाँहरूले अन्त पनि हेर्नुपर्ने छ, त्यस कारणले त्यसो पनि भएको होला। तर जेसुकै भए तापनि अहिले राजदूत महामहिम हाम्रो अगाडि आइदिनु भएको छ, सबै चाहिने टोली नै लिएर आइदिनु भएको छ। त्यस कारणले हाम्रो पासपोर्ट र अरू कार्यक्रमहरू यहाँ जुन पुरा गर्नुको लागि जुन आउनुभएको हो, त्यसको लागि म एउटा चाहिँ बुढो मान्छेको रूपमा उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि अरू कुरा सबै साथीहरूले भनिसक्नुभयो, म एउटा सानो कुरा हुन त त्यो भेन्यू सायद आज होइन होला, राजदूतजी आएको बेलामा त्यो समय नलिनु पर्ने हो, त्यही पनि मैले भनिहाल्छु। त्यो के हो भन्दाखेरि हामीले 2 वर्ष अगाडिदेखि यो आर्थिक यो के अरे नेपाली सामुदायिक भवनको लागि हामीले धेरै कोसिस गरिरहेका छौँ। त्यसमा चाहिँ नि देवराजज्यू र गेन्द्र केसीज्यू दौडेको दौडै हुनुहुन्छ रात दिन। अनि त्यसमा चाहिँ भोजराजज्यू पनि त्यसको पछाडि लागेको लागै हुनुहुन्छ। आजभोलि जस्तो अघि यादवजीले भन्नुभयो, अब त यस्तो भइसक्यो कि देवराजजी र गेन्द्र केसीले फोन उठाएपछि त साथीहरूले फोनै उठाइदिनुहुन्न, हेर्नुहोस् फोन गर्दा फोनै उठाएन। मेरो साथीलाई मेरो ठुलो अनुरोध के छ भन्दाखेरि जो साथीहरूले दिन्छु भनेर भनिसक्नु भएको छ, जसले प्रतिज्ञा गर्नुभएको छ, त्यो एउटा इज्जतको कुरा हो। कसैले थाहा नपाओस्, तर तपाईँ आफैलाई थाहा छ। तपाईँले आफैलाई कृपया नठग्नुहोस्। दिन्छु भनेको कुरा दिनुहोस् प्लिज। हेर्नुहोस् कतिचोटि देवराज र अनि केसीको पनि त समय हो नि, उहाँले जहिले भन्दा पनि दिइहाल्छौँ नि, दिइहाल्छौँ नि भन्ने। हेर्नुहोस् यो उही चाहिँ पुरानो हाम्रो कर्मचारी तन्त्र नगरौँ, बिन्ती छ। हाम्रो आफ्नै सामुदायिक भवन हो, हाम्रो आफ्नै लागि गरेको हो। हामी मरेर मरेर गए पनि त्यो सामुदायिक भवन हाम्रो पछि सन्ततिले पनि उ गर्ने हो, उपयोग गर्ने कुरा हो। त्यसको लागि गरिदिउँ। त्यस कारणले कृपया त्यो जतिले दिन्छु भन्नुभएको छ उहाँहरूले कृपया दिइहाल्नु। उहाँलाई चाहिँ मेरो धेरै धेरै धन्यवाद केसी र अनि त्यसपछि देवराजजीको पक्षबाट र मेरो व्यक्तिगत पक्षबाट। र अनि अरू धेरै कुरा नगरौँ। हेर्नुहोस्, अनि जुन आज यो ज्ञान्सले राजदूतज्यूलाई बोलाएर, राजदूतको टोलीलाई बोलाएर जति काम गरेको छ, म ज्ञान्सप्रति साह्रै म आभारी छु। मैले गर्न सक्दिनँ, खालि चाहिँ एउटा बोल्ने मात्रै हो, कता कति गएर कता कति सहयोग मात्रै गर्ने हो। तर जुन अहिलेको टिम र योभन्दा अगाडिको टिमले जति गरिरहेको छ अहिले नेपालीहरूको लागि अस्टिन बस्ने, त्यो साह्रै सराहनीय छ। र हाम्रो अस्टिनवासी मात्रै होइन, हाम्रो राजदूतज्यू अथवा राजदूत दूतावास पनि अब कस्तो छ मलाई त्यो लजिस्टिक थाहा छैन, तर उहाँहरूबाट पनि यो हाम्रो अस्टिन कम्युनिटी बिल्डिङको लागि केही सहयोग हुन्छ भन्ने म धेरै धेरै आशा गरेको छु। र अन्तमा राजदूतज्यूको यहाँ बसाइ अति रमणीय हुनेछ भन्ने मलाई आशा छ। अनि त्यसपछि यहाँ आइदिनु भएकोमा उहाँलाई फेरि मेरो धेरै धेरै धन्यवाद छ, म र मेरो अस्टिनवासी साथीहरूकोबाट। Thank you.
धन्यवाद श्री डाक्टर कमल अधिकारीज्यू। हजुरले भन्नुभयो म केही गर्न सक्दिनँ, बोल्छु मात्रै, तर हजुरले जे जति गरिराख्नु भएको छ सबैको नजरमा छ। हजुरको उपस्थितिले हामीलाई सुतेको बेलामा पनि झकझकाइरहेको हुन्छ। कमल दाईले जस्तो हामी पनि बनौँ। धन्यवाद कमल अधिकारीजी। अब म अमेरिकाभरिका साझा संस्था NRN, जसमा हामी सबैलाई धेरै अधिकार पनि छ, हाम्रो सेवा लिने अधिकार पनि छ र उहाँले हामीलाई कसरी सेवा दिनुहुन्छ त्यसको बारेमा आजका विशेष अतिथि NRN का वरिष्ठ उपाध्यक्ष डाक्टर अर्जुन बन्जारेज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आदरणीय यस सभाका सभापतिज्यू, प्रमुख अतिथि नेपाल सरकारका अमेरिकाका निम्ति राजदूत डाक्टर अर्जुन कार्कीज्यू, यहाँ उपस्थित सम्पूर्ण गण्यमान्य साथीहरू सबैलाई मेरो NRNA NCC of अमेरिकाको तर्फबाट न्यानो अभिवादन, नमस्कार। यहाँ साथीले यो NRNA को कुरो सुरु गर्दा बित्तिकै मलाई यहाँ कहाँदेखि सुरु गरौँ भन्ने भइरहेको छ, किनभने यसका इस्युहरू पाटाहरू धेरै नै छन्। त्यसैले मैले सुरु गर्दाखेरि के भन्छौँ हामीले भन्दा, जतिखेर साथीहरू चाहिँ नेपाल छोडेर अनि विदेशको निम्ति प्रस्थान गर्नुहुन्छ, अमेरिकाको निम्ति प्रस्थान गर्नुहुन्छ, त्यसै दिनदेखि हामी NRN हौँ। यो भाषा डिफिनेसन नेपाल गभर्मेन्टको अलिकति छ, त्यसलाई व्याख्या गर्न नजाउँ, तर मोटामोटी त्यही नै हो। त्यति हुँदाहुँदै पनि हामी जति सङ्ख्यामा अमेरिकामा छौँ ती सबै नै हामी NRN हौँ र कतिले चाहिँ सदस्यता लिएका छौँ, कतिले लिएका छैनन्। त्यो सदस्यता भनेको सामान्यतया एउटा इलेक्सन प्रक्रियामा भाग लिने माध्यम मात्र हो। र त्यसै गर्दै जाँदाखेरि अमेरिकामा मोटामोटी हामी 3.5 लाख जति, 4 लाख जति सबैले विभिन्न अङ्क भन्छ, त्यतिको सङ्ख्यामा नेपाली छौँ भनेर भनिरहेका छौँ। एक्चुअल नम्बर हामीलाई कसैलाई थाहा छैन।
अहिले भर्खर पनि सेन्ससको व्यक्तिले पनि भन्नुभयो यो गणना गर्न आवश्यक छ भनेर भन्नुभयो। त्यसले गर्दा हामीले आफ्नो एक्चुअल नम्बर हामीले पनि थाहा पाउन सकेको अवस्था छैन, किनकि यो कुनै पनि एमएसमा पनि त्यो सबै रेकर्ड राख्ने भन्ने सिस्टम हाम्रो छैन होला जस्तो लाग्छ। कसैले सेल्फ रिपोर्ट गर्ने मात्र हुने कुरा हो। त्यसैले एनआरएनले हाम्रो मुख्य उद्देश्य भनेको त हाम्रो दुईटा तिनवटा कुरा हुन्। त्यो के भन्दाखेरि हामीहरूको विदेशमा रहेका नेपालीहरूको नेपाल सरकारसँग, नेपाल राष्ट्रसँगको जुन सम्बन्ध छ त्यसलाई कायम राख्ने एउटा सेतुको रूपमा काम गर्ने, एउटा पुलको रूपमा काम गर्ने। त्यस्तै के छ भन्दाखेरि नेपालीहरू संसारभरि जहाँ बसेका छन्, सम्बन्धित देशमा बसेका नेपालीहरूको त्यो सम्बन्धित देशमा हुने उनीहरूका इन्ट्रेस्टको निम्ति काम गर्ने। र प्लस अर्को के हुन्छ भने संसारभरि जुनसुकै मुलुकमा बसेको भए पनि यदि नेपालीका समस्या छन् त्यसमा ऐक्यबद्धता जनाएर कसरी सहयोग गर्न सकिन्छ भनेर बिग पिक्चरमा त्यसरी हामीले सहयोग गर्न सकिन्छ कि भनेर एनआरएनएको मुभमेन्ट सुरु भएको 2003मा सुरु भएको मुभमेन्ट अहिले आएर 81वटा देशहरूमा फैलिएको छ। र त्यो फैलिँदै गर्दाखेरि हामीले यो संरचना यति ठुलो भइसकेको छ कि जस्तो अब अहिले तत्कालै नेपालमा अक्टोबरमा विश्व सम्मेलन हुँदैछ र विश्व सम्मेलनको सिलसिलामा संसारभरि अरू हामी अमेरिका जस्तै अरू 80वटा देशका साथी प्रतिनिधि गएर त्यसमा विभिन्न विषयका एक्सपर्टहरू पनि समावेश हुने, सबैतिरको समेटिन सकिने। अर्को कुरा के हुन पनि सकिने भन्दाखेरि चाहिँ त्योबाट चाहिँ धेरै कामहरू गर्न सकिने भएको हुनाले त्योतिर पनि हामी लागिरहेका छौँ र गरिरहेका छौँ। यदि तपाईँहरूमध्ये पनि यदि एनआरएनमा समावेश भएर कुनै कुनै एङ्गलमा कुनै काम गर्न खोज्दै हुनुहुन्छ भने त्यसमा चाहिँ तपाईँहरूले सम्पर्क गर्नुहोस्। त्यसमा हामी तपाईँको निम्ति कहाँ कसरी सँगै काम गर्न सकिन्छ त्यसको निम्ति हामी सधैँभरि तयार हुन्छौँ भन्ने म जानकारी गराउँदै, यदि तपाईँको कसैको केही प्रश्न भए म यहीँ छु, त्यस्तो जवाब दिनको निम्ति र एन्सर गर्नको निम्ति यहीँ छु, एभाइलेबल छु भन्ने जानकारी गराउँदै यहाँ समस्त साथीहरूलाई धेरै धेरै धन्यवाद। आयोजक साथीलाई उहाँले धेरै दुःख गर्नुभएको छ, मलाई थाहा छ। योभन्दा पहिले पनि एउटा प्रोग्राम गर्न खोज्दै हुनुहुन्थ्यो, गर्दैछु भन्नुभयो, त्यसपछि के भयो, त्यसपछि फेरि अहिले कति टाइम खर्च गरेर कति लगानी गरेर भट्टजीले चाहिँ यो एउटा ज्ञान चाहिँ यसरी गर्नुभयो। उहाँको टाइम कति खर्च भएको छ, म एउटा संस्थामा काम गरिरहेको मलाई थाहा छ, त्यो पीडाको थाहा छ, कति टाइम खर्च भएको छ भन्ने कुरो यो जसरी गर्नुभयो त्यसरी धेरै धेरै धन्यवाद। र एमएससीको साथीहरूलाई पनि जसरी आएर जुन सेवा प्रदान गर्नुभयो र आफ्नो सेवालाई जसरी रेगुलरमा गर्नुपर्ने सेवा यहाँसम्म ल्याइदिनु, त्यसरी पनि धन्यवाद दिँदै बिदा हुन्छु। जय नारायण। Thank you.
धन्यवाद डाक्टर अर्जुन बन्जारेजी। अब म हाम्रा पूर्व अध्यक्ष, उहाँ नहुँदा नै मैले आसन ग्रहण गराएको थिएँ। उहाँ आज बिहानैदेखि हामी नेपालीहरूलाई पासपोर्ट बनाउन धेरै चाहिँ सम्झाउँदै बुझाउँदै धेरै थाकेर आउनुभएको छ। उहाँले नबोल्ने आदरले त्यही पनि उहाँलाई म अगाडि आएर मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। देवराज न्यौपानेजी, हाम्रो पूर्व अध्यक्ष। अब हामी करिब करिब अन्तिम चरणमा गइसकेका छौँ। अब हाम्रा नेपाल सरकारका राजदूत र पहिले नै भने हामी नेपालीहरूका सेवक, सेवक भन्नाले हाम्रो विभिन्न देशहरूमा, सयौँ देशमा हाम्रा नेपालका राजदूतावासहरू छन्। सबैलाई थाहा छ कि राजदूतावासहरू छ, तर किन छ, किन यतिका पैसा नेपाल सरकारले राजदूतावासहरूमा खर्च गरिरहेको छ, के का लागि? मात्रै यो पासपोर्ट एमआरपी र त्यो के भन्छ वारिसनामा बनाउनको लागि, के को लागि? कि एम्बेसीका सम्पूर्ण कामहरू र हामी त्यसबाट कसरी सुविधा लिन सक्छौँ त्यो सम्पूर्ण कुरालाई प्रश्न पार्नका लागि आजका प्रमुख अतिथि महामहिम श्री डाक्टर अर्जुन कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन आदरणीय विशिष्ट व्यक्तिहरू, यो आजको महत्त्वपूर्ण अन्तर्क्रिया कार्यक्रमको आयोजक संस्थाका संस्थापक अगुवा दाजुभाइ दिदीबहिनीहरू र आज राजदूतसँग दुई चारवटा गफ गरिहालौँ न त भनेर जोस जाँगर लिएर होइन तातो रातो भावनासहित आउनुहुने हाम्रो आदरणीय व्यक्तिहरूलाई म सादर नमस्कार गर्न चाहन्छु, हार्दिक अभिवादन गर्न चाहन्छु, यहाँहरूको महत्त्वपूर्ण समयको उच्च मूल्याङ्कन गर्न चाहन्छु।
म हाम्रा अग्रज वक्ताहरूले केही सुझाव दिनुभएको छ, केही सल्लाह दिनुभएको छ, केही प्रशंसा गर्नुभएको छ, केहीले गाली गर्नुभएको छ, केहीले अर्जी दिनुभएको छ। उहाँहरू सबैको म उच्च सम्मान गर्न चाहन्छु र आदर गर्न चाहन्छु। अब तपाईँहरू मसँगै कुरा गर्ने भनेर आउनु भएको छ। मलाई सङ्कट के परिरहेछ भने कहाँबाट कुरा सुरु गरौँ भन्ने कुराको गाह्रो भइरहेको छ। म के भनौँ भने सजिलो कुराबाट सुरु गर्छु। अमेरिका चाहिँ हाम्रो नेपाल देशको दोस्रो दौत्य सम्बन्ध कायम भएको देश हो। सबैभन्दा पहिला हाम्रो बेलायतसँग भएको थियो र त्यस पछाडि अमेरिकासँग भएको थियो। नेपालको कूटनीतिक इतिहासको हिसाबले र अमेरिकाको भू राजनीतिक र कूटनीतिक महत्त्वका हिसाबले अमेरिका हाम्रो लागि महत्त्वपूर्ण देश छ। तपाईँहरू सबैलाई थाहा छ, अमेरिका संसारको अनौपचारिक हिसाबले भन्दा राजनीतिक राजधानी, आर्थिक राजधानी, वर्ल्ड ब्याङ्क, IMF, IFC जस्ता संस्थाहरू यहाँ छन्। हामीलाई के पनि थाहा छ भने संसारका सबभन्दा धेरै लबिस्टहरू, संसारका सबभन्दा धेरै कूटनीतिज्ञहरू बस्ने देश पनि यही हो। त्यसो भएको हुनाले यो देश हाम्रो मुलुकको लागि ज्यादै महत्त्व राख्ने देश हो। हामी संयुक्त राष्ट्रसङ्घले परिभाषित गरेको अति कम विकसित राष्ट्रहरूमध्ये संसारमा संयुक्त राष्ट्रसङ्घले 49वटा देशलाई अति कम विकसित राष्ट्र भनेको छ, त्यो मध्ये एउटा राष्ट्र हो। र म वास्तवमा अघि हाम्रो आदरणीय मित्र मेरा अग्रज हेम पाठकजीले अघि भन्नुभएको थियो, म वास्तवमा यो संयुक्त राष्ट्रसङ्घ र युरोपियन युनियनको अगुवाईमा स्थापित भएको LDC watch भन्ने एउटा अन्तर्राष्ट्रिय संस्था बेल्जियममा बेस छ, ब्रसेल्समा, त्यसको CEO भएर म लगभग 12 वर्ष काम गरेँ। मैले त्यति बेला धेरै अफ्रिकाका गए गुज्रेका देशहरूमा काम गर्ने मौका पाएँ र धेरै कुराहरू सिकेँ। र म त्यति बेला र म राजदूत हुनुभन्दा अगाडि 49वटा देशको इन्ट्रेस्टलाई युएनमा, वर्ल्ड ब्याङ्कमा, युरोपियन युनियनहरूमा डिफेन्ड गर्ने मेरो जागिर थियो। अहिले चाहिँ मेरो आफ्नो देशको मात्रै जिम्मेवारी परेको छ। मलाई केही हिसाबले सजिलो भएको छ र केही हिसाबले अप्ठ्यारो पनि परेको छ। हामीले अथवा मैले राजदूत भएर आएपछि मैले के भन्ने गरेको छु भनेदेखि एउटा कुरा भन्ने गरेको छु। वास्तवमा दुईटा महत्त्वपूर्ण कुरा धेरै ठाउँमा मैले सेयर गरेको छु, त्यो आज यहाँ दोहोऱ्याउन चाहन्छु। एउटा कुरा मैले के भनेको थिएँ आउने बित्तिकै भने, म चाहिँ नेपालको अमेरिकाको लागि अस्थायी राजदूत र तपाईँहरू चाहिँ स्थायी अथवा पर्मानेन्ट एम्बासडर चाहिँ तपाईँहरू हो, म चाहिँ टेम्पोररी एम्बासडर मात्रै हो र मैले भनेको थिएँ। I really mean. तपाईँहरूले नेपालको एभ्रिडे रिप्रेजेन्टेसन गरिराख्नु भएको हुन्छ। तपाईँहरूको कार्यस्थलमा, तपाईँहरू बाटोमा हिँड्दा, घरमा बस्दा, त्यसो भएको हुनाले तपाईँहरू वास्तवमा पर्मानेन्ट एम्बासडर हो र तपाईँले मैले भन्दा बढी काम गर्न सक्नुहुन्छ। म सरकारको आधिकारिक तोकिएको खास जिम्मेवारी लिएर आएको एउटा सानो देशको सानो कार्यालय, सानो जनशक्ति र सानो आर्थिक बजेट लिएर आएको एउटा तोकिएको व्यक्ति मात्र हुँ। र कुन देशमा भन्दा संसारको सबैभन्दा शक्तिशाली, जसलाई अमेरिकाको राजदूतले के के काम गर्छ भन्ने कुराहरू हामी सबैलाई जानकारी नहुन सक्छ। मैले आज कुराहरू सुन्दाखेरि मलाई अलि जानेको, अलि बुझेको, अलि पढेको, अलि लेखेको मान्छेहरूको बुझाइको स्तरमा पनि हामीले चाहिँ नि अलि धेरै अन्तर्क्रिया गरेर बढाउनु पर्ने जस्तो देखेको छु। हामी धेरैलाई ज्ञान छैन, हामीले धेरै कुराहरू एकअर्कालाई बुझाउनु पर्नेछ। प्रौढ शिक्षाको काम हामीले अझ धेरै गर्न आवश्यक छ र त्यो चाहिँ तपाईँहरूको साथ पायो भनेदेखि हामीले धेरै गर्न सक्छौँ, सफल हुन सक्छौँ। एउटा राजदूतले गरेर, दूतावासले गरेर सम्भव छैन। हामी सबैभन्दा सानो एम्बेसी मध्ये र सबैभन्दा कम जनशक्ति लिएर बसेको दूतावास हो र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको जनशक्ति, जनसङ्ख्या धेरै बढेको छ। धेरै साथीहरूले कसैले 3 लाख, कसैले 4 लाख भन्नुहुन्छ। मलाई मेरो यो अफिसियल त होइन, मेरो अनुमान र व्यक्तिगत अनुमानमा मलाई 6 लाखभन्दा बढी नेपालीहरू अमेरिकामा बस्नुहुन्छ भन्ने मेरो अनुमान छ। अब हाम्रो डिप्लोमेटिक मिसनको चाहिँ एम्बेसीले के गर्छ, किन बस्नुपर्छ, के गर्छ पनि जानकारी गराइदिए राम्रो हुन्थ्यो भन्ने हाम्रो साथीहरू उद्घोषकज्यूले राख्नुभएको छ। मलाई चाहिँ के लाग्यो भने यहाँहरू जो अमेरिका आउनुभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू छ, यहाँ आउने नेपालीहरू चाहिँ नेपालमा पनि एउटा हैसियत भइसकेको, शिक्षाको हिसाबले, राजनीतिक चेतनाको हिसाबले, आर्थिक हैसियतका हिसाबले एउटा विशिष्ट यो स्थान ओगटिसकेको मान्छेहरू मात्रै यहाँ आइपुग्नु भएको छ। केही अपवादहरू होला। हामीले खाडी राष्ट्रहरूको, मलेसियाको, कोरियाको तुलना गर्ने हो भने युरोप अमेरिकामा आउने हाम्रा दाजुभाइ दिदीबहिनीहरू को चेतना स्तर, बौद्धिक स्तर, शैक्षिक स्तर र संसारलाई बुझ्ने र जीवन र जगतलाई बुझ्ने, हेर्ने र फेर्ने कुरामा चाहिँ अलि बढी नै ज्ञान भएको साथीहरू हुनुहुन्छ भन्ने मेरो अनुमान थियो र अहिले पनि छ। दूतावासले शास्त्रीय हिसाबले भन्ने हो भने तीनवटा काम गर्छ। एउटा डिप्लोमेसी भन्छ, त्यो भनेको चाहिँ नि नेपालमा बस्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूको स्वार्थका निम्ति यहाँ काम गर्ने। अर्को चाहिँ कन्सुलर सर्भिस भन्छ, त्यो चाहिँ यहाँ बस्ने तपाईँहरू जस्तो नेपालका दाजुभाइ दिदीबहिनीहरू जो यहाँ आएर बस्नुहुन्छ तपाईँहरूको स्वार्थको निम्ति काम गर्ने। र तेस्रो चाहिँ अलि राजकीय कामहरू छन्, केही कुराहरू हामी गर्छौँ, त्यो अहिले यहाँ उल्लेख नगरिहालौँ। अमेरिकाले चाहिँ अरू देशको राजदूतहरूले चाहिँ त्यो देशको मात्रै विषयमा डिल गर्दा हुन्छ, तर अमेरिकाको दूतावासले चाहिँ अमेरिकालाई संसारको सबै कुनामा भएको सबै ठाउँमा जहाँ जहाँ जे जे भएको छ सबै कुरामा चासो हुने भएको हुनाले अमेरिकाको तपाईँको राजदूतले चाहिँ संसारका सबै इस्युमा अमेरिकी सरकारसँग डिल गर्नुपर्छ। हाम्रो धेरै साथीहरूलाई यो थाहा छ। हामीले हाम्रो कामको यो भूगोलले यति ठुलो देश, जनसङ्ख्या यस्तो बढ्दो, त्यसो भएको हुनाले म निश्चित रूपमा यहाँहरूको आलोचना, टिप्पणीहरू, गालीहरू सबै म स्वीकार गर्छु कि हाम्रो क्षमताले नभ्याएर हामीले चाहेको जति र तपाईँहरूले खोजेको जति सेवा चाहिँ हामीले दिन सकेका छैनौँ। त्यो हाम्रो वास्तविकता हो। तर बुझ्नुपर्ने कुरा के छ भनेदेखि हामी के माग गरिरहेछौँ। म एउटा कुरा सुरुबाट सुरु गर्छु। हाम्रो डाक्टर साहबले, यादवजीले यहाँ टिप्पणी गर्नुभएको कुरा पासपोर्टको कुराबाट म सुरु गर्नु। धेरै ठाउँमा उठ्छ, उहाँ मात्रै पहिलो व्यक्ति होइन यो कुराहरू गर्ने। अनि
टेलिफोन मैले के भन्छु भने इमर्जेन्सीको लागि मात्रै युज गर्नुहोस्, आपतकाल पऱ्यो भने गर्नुहोस्। अनि त्यसको लागि पनि नम्बर राखिदिएको छ, वेबसाइटमै गएर हेर्नुहोस्। इन केस अफ इमर्जेन्सी त्यो 24 घन्टा उठ्छ त्यो phone. In case of emergency you contact in this number भनेर त्यहाँ दिएको छ। अरूलाई इमेल पठाउनुहोस्, त्यो हरेक मान्छेको त्यो पासपोर्टको हेर्ने, पावर अफ एटर्नीको हेर्ने, डिभोर्सको केस हेर्ने, तपाईँको हरेक चिजको हेर्ने छुट्टा छुट्टै इमेल एकाउन्ट राख्दैछ। त्यो 100% हामीले त्यो इमेल हेर्छौँ।
अब कहिलेकाहीँ जङ्गल अब एक्सेप्सनहरू, फेरि पुरै म चाहिँ हामी ठिक छौँ चाहिँ मैले भन्न खोजेको होइन है, हामी प्रयत्न गरिरहेका छौँ। लिमिटेड हाम्रो चाहिँ साधन स्रोतले हामीले सकेको हामीले यसरी गरिरहेका छौँ। तर बिन्ती छ, तपाईँहरूको हामीलाई साथ चाहिन्छ, तपाईँहरूको सहयोग चाहिन्छ, तपाईँहरूको गाली र यो आलोचना पनि चाहिन्छ। त्यसले फेरि के गर्छ भने हामीलाई झन् धेरै मिस्टेक गर्यो भने हाम्रो चाहिँ कान समाउने हाम्रो यादवजीहरू जस्तो अलिकति चाहिँ दह्रो कुरा गर्ने मान्छेहरू पनि हुन्छन्। त्यसो भएको हुनाले हामी we are not allowed to make mistake भनेर हामीलाई त्यसले, त्यही भएर मैले उहाँले उठाउनु भएको कुरालाई मैले ज्यादै पोजिटिभली लिएको छु कि तर हामी के गरौँ भने हामी व्यवहारिक हौँ, हामी जे गर्न सक्छौँ त्यसमा हामी बढी ध्यान दिउँ, हामी आफूले पनि जिम्मेवारी निर्वाह गरौँ। त्यही भएको हुनाले हाम्रो सानो एम्बेसी भएको हुनाले तपाईँहरू जम्मैलाई मैले एम्बासडर डिक्लेयर गरेको हो, किनभने सबै मिलेर गऱ्यौँ भने हाम्रो दाजुभाइ दिदीबहिनीको समस्या समाधान गर्न सकिन्छ भन्ने मेरो भनाइ हो। अब म अन्तिममा के भन्न चाहन्छु भने म राजदूत भएर आएपछि यदि केही साथीले के के भयो भनेर भन्नुभएको छ, नेपालको एड हिस्ट्रीमा सबैभन्दा ठुलो सहायता चाहिँ 500 मिलियन युएस डलरको ग्रान्ट नेपाल सरकारले अमेरिकी सरकारबाट प्राप्त गरेको छ। अहिलेसम्म हामीले 1950देखि एड लिँदाखेरि अहिलेसम्म यति ठुलो धनराशि चाहिँ नेपाल सरकारले अनुदानको रूपमा पाएको थिएन। हामीले 77वटा नेपालको उत्पादनलाई अमेरिकी बजारमा duty free, quota free access म राजदूत भएपछि मेरो आफ्नो प्रयत्नबाट हामीले त्यो प्राप्त गऱ्यौँ। विडम्बना त्यसबाट जति हामीले फाइदा लिन पर्ने हो लिएका छैनौँ। अब त्यो बाटो छ, त्यो त सिङ्गो राज्य लाग्नु पर्यो। टिपिएसको कुरा उठ्यो, यहाँलाई म के बिन्ती गर्छु भने त्यो टिपिएस दिलाउनुमा मेरो प्रमुख भूमिका छ। म आएको मे 7 तारिक हो, 10 तारिक मैले कार्यकाल सुरु गरेको हो। 10 तारिकको दिन मैले सेक्रेटरी अफ स्टेटलाई भेटेँ र 17 तारिकको दिन मैले राष्ट्रपति ओबामालाई भेटेँ, क्रेडेन्सियल बुझाएँ। म आएको मैले काम थालेको 7औँ दिनको दिन हो र उहाँसँग मेरो कुरा सबैभन्दा पहिलो मेरो कुरामा उहाँलाई मैले यो कुरा राखेको थिएँ। मलाई राष्ट्रपति ओबामाले के भन्नुभयो भने तपाईँले राजदूतले पर्सनल्ली सरकारको तर्फबाट लेखेर रिक्वेस्ट गर्नुपर्छ र त्यसमा म पोजिटिभली हेर्छु, अगाडि बढ्छु, तपाईँ ल्याउँछु भने मैले भोलिपल्टै लेखेर पठाएँ। मेरो आलोचना भयो। तपाईँहरूमध्ये कति साथीहरूले के लेख्नुभयो भने राजदूतले राष्ट्रघात गरेको टिपिएस गरेर भनेर लेख्नुभयो। मैले सहेँ, क्याबिनेटसम्म पुग्यो त्यो कुरा। मलाई त्यति बेलाको प्रधानमन्त्री सुशील कोइरालाले डिफेन्ड गर्नुभयो, क्याबिनेटमा पनि विरोध भयो। पछि मैले सोचेको थिइनँ कि विद्यार्थीहरूलाई पनि यसले चाहिँ फाइदा लिँदो रहेछ, हुँदो रहेछ। त्यसबाट मैले आएर यहाँ गरेको काममा सबैभन्दा मैले आनन्द लिएको विषय, सन्तोष गरेको विषय भनेको टिपिएसमा मेरो योगदान। पछि अर्को चुनाव भयो, अर्को राष्ट्रपति आउने हुनुभयो, राष्ट्रपति ओबामा जाने हुनुभयो। अब यो नयाँ एडमिनिस्ट्रेसनले के गर्छ भन्ने स्योर भएन। मैले फेरि राष्ट्रपतिलाई भेटेर भनेँ, अब तपाईँ जाँदै हुनुहुन्छ, हाम्रो नेपालीलाई यति गर्नुभयो, अब एउटा चाहिँ यसलाई चाहिँ नि एक्सटेन्सन गरिदिनु पर्यो। एक शब्दमा होइन, तपाईँ लेखेर पठाउनुहोस्, पहिलाको जस्तै लेखेर पठाउनुहोस् भन्नुभयो। लेखेर पठाएर रिन्यू भयो भने यहीँको पोलिटिक्स हो। तपाईँहरू कङ्ग्रेसम्यान सिनेटर भइदिनु भयो भने, डेमोक्रेट रिपब्लिकन भएर यहाँ पोलिटिक्समा जानुभयो भने सबभन्दा ठुलो गौरव मलाई हुन्छ, देशलाई, म भनेको देशलाई हुन्छ। तपाईँहरूले हामीलाई यहाँ लबिङ गर्नलाई, नेटवर्किङ गर्नलाई तपाईँहरूले हामीलाई चाहिँ साथ दिनु। नेपालमा धेरै सहायता कसरी पठाउने भन्ने, नेपालको राजदूतलाई पनि अलि हेल्प गर्न पाए हुन्थ्यो भने जस्तो चाहिँ तपाईँहरूलाई लाग्छ। Why don't you do that politics? अनि पोलिटिक्सको आधारमा आफूलाई डिफाइन नगर्नुहोस्, डिभाइड नगर्नुहोस्। हामी यो सामुदायिक, यो साझा संस्था हो, साझा सङ्गठन हो भन्छौँ, तर चुनाव लड्छौँ पोलिटिकल धारको आधारमा, भोट हाल्छौँ पोलिटिकलको आधारमा, विदेशमा बसेर, अमेरिकामा बसेर। अनि तपाईँको त्यो न संस्था साझा बनाउन सकिन्छ, न सबैलाई मोबिलाइज गर्न सकिन्छ। त्यसले हामीलाई चाहिँ झन् झन् धेरै डिभाइड जान्छ, झन् धेरै आइसोलेट गर्दै लान्छ। त्यसो भएकोले म यहाँहरूलाई के बिन्ती गर्छु भनेदेखि अलिकति अग्रजहरूले, सिनियरहरूले जसले भनेको
धेरै साथीहरूले मान्नुहुन्छ। अब यो भयो भने मेरो देशको स्वार्थ पुरा हुन्छ भनेर भनेको मैले। तपाईँहरूले यहाँको पोलिटिक्समा इङ्गेज हुनुभयो भने यहाँ केही केही साथीहरूले राम्रो साइन देखाउनु पनि भएको छ। केही उपमेयर भएको देखि केही प्रदेशको सांसदहरू बन्नुभएको छ यहाँ। अब हाम्रो बेला आयो, हामीले पोलिटिक्समा जाने भने हाम्रो डायस्पोराहरू तेज पोलिटिक्समा जानुहोस्। अब यसको मतलब नेपालको पोलिटिक्सको विरोध गर्नुहोस् भनेको होइन। नेपालको नेता तपाईँहरूको व्यक्तिगत आस्था छ, कोही नेताहरूसँग सम्बन्ध छ, पार्टीहरूसँग सम्बन्ध छ, त्यहाँ उहाँहरूसँग एउटा त्यो रिलेसन राख्नुहोस्, आफ्नो साथ सद्भावना दिनुहोस्, तर त्यसको आधारमा आफूलाई डिभाइड नगर्नुहोस्, त्यसको आधारमा आफूलाई नफुटाउनुहोस्, त्यसको आधारमा आफूलाई कमजोर नबनाउनुहोस्। मेरो यो बिन्ती हो तपाईँहरूलाई, मेरो यो अनुरोध हो। त्यसो गऱ्यो भनेदेखि चाहिँ नि तपाईँ पनि सच्चा पर्मानेन्ट एम्बासडर अनि हामी जस्तो टेम्पोररी एम्बासडरहरूलाई पनि काम गर्न सजिलो हुन्छ। यति भनेर म आफ्नो भनाइ यहाँ टुङ्ग्याउँछु, तर म यहाँ बस्छु। अघि उठेका कुरामा, अहिले मैले राखेका कुरामा यहाँहरूलाई चाहिँ नि केही प्रश्नहरू भए, अरू धेरै केही यहाँ हामी यता बस्नेले मात्रै बोलेका छौँ, उता बस्नेले त बोल्नु सुन्नु मात्रै भएको छ। यो सुन्ने मात्रै कुरा धेरै पीडा हुन्छ, मलाई थाहा छ। तपाईँहरूका पनि केही कुराहरू चासोहरू रात आएको बेलामा राखिहालौँ, सोधिहालौँ भन्ने लागेको छ भने म एकदम ओपन छु। मैले के भन्छु भनेदेखि देशको स्थितिको कुराहरूलाई तपाईँहरू बुझ्नुहोस्। हामी ठुलो अपहिभल्स पोलिटिकल इन्स्टेबिलिटीबाट आएको हो। भर्खर पहिलोपल्ट एउटा अलिकति स्टेबल क्यारेक्टरको गभर्मेन्ट बनिरहेको छ। हामीले नेताहरूलाई गाली गऱ्यौँ, पार्टीहरूलाई गाली गऱ्यौँ, तर हामीले देशको सिचुएसन राम्रो बनाउन सकेनौँ। डेमोक्रेसीमा हुन्छ, गाली हुन्छ, आलोचना हुन्छ, टिप्पणी हुन्छ, तर मुलुक पोजिटिभ डिरेक्सनतिर गइरहेको छ। हामी सबैले साथ दिउँ, सकारात्मक बनौँ, सबै कुरालाई नेगेटिभ हिसाबले नसोचौँ भन्ने मेरो तपाईँहरूसँग अनुरोध छ। यति भन्दा यहाँबाट बिदा हुन्छु। केही बोल्दा गल्तीहरू भयो भने माफी दिनुहोस्। यहाँहरूसँगको साथ सदा रहोस् भन्ने चाहन्छु र तपाईँहरूको सुझाव सल्लाह हामी यहाँ सधैँ आउनै पर्छ भन्ने पनि छैन। तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट तपाईँहरूले हामीलाई सुझाव दिन सक्नुहुन्छ, फेसबुकबाट सुझाव दिन सक्नुहुन्छ, ट्विटरबाट दिन सक्नुहुन्छ, तपाईँहरूले चाहिँ टेलिफोनबाट, मेसेजबाट, विभिन्न किसिमले तपाईँहरूले पत्र लेखेर तपाईँहरूले दिनुभयो। काहीँ समस्याहरू भयो भने हामी तुरुन्तै त्यसमा चाहिँ नि प्रतिक्रिया जनाउँछौँ, साथ दिन्छौँ। धन्यवाद।
यस कार्यक्रमका प्रमुख अतिथि महामहिम राजदूत डाक्टर अर्जुन कार्कीज्यू, विशेष अतिथि एनआरएन युएसएका वरिष्ठ उपाध्यक्ष डाक्टर अर्जुन बन्जाडेज्यू र समाजका अग्रज मेधा आदरणीय यस ग्रेटर अस्टिन समाजका आदरणीय दाजुहरू र कला दिदी लगायत सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू, हामीले आजको कार्यक्रमको आयोजना कम्तीमा पनि 2-3 महिना पहिलादेखि नै हाम्रो यो एक्सर्साइज थियो। भनौँ 2-3 वर्ष भन्नु छु म। पहिलो कार्यकालमा म कमिटीमै थिएँ, त्यो बेला पनि हामीले ट्राई गरेका थियौँ धेरै। त्यो बेला विभिन्न कारणवशले त्यो हुन सकेन र अहिले चाहिँ यो लगभग 1-2 महिनाको ड्युरेसनमा हामीले राजदूतज्यूलाई हाम्रा यहाँका समस्याहरू धेरै यो कुराहरू आइरहेको थियो साथीहरूबाट कि हामीले यो कार्यक्रम यसो गरिदिनु पर्यो हाम्रो ठाउँमा भन्ने कुराहरू धेरै आएपछि हामीले राख्यौँ उहाँलाई र उहाँले सहज स्वीकार दिनुभयो। र यसको लागि म उहाँ लगायत महामहिम डाक्टर अर्जुन कार्की लगायत उहाँको टिम र सम्पूर्ण एमएससीका पदाधिकारीहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो this is kind of normal thing, like हामीले कुनै कार्यक्रम गर्छौँ, आउँछौँ, भाषण गर्छौँ, होइन, बोल्छौँ, कुराहरू सिक्छौँ, अब सुन्छौँ, होइन, अहिले पनि त्यही भयो, हामीले सुन्यौँ। But at the end what it matters, what we achieved at the end, हामीले के पायौँ त त्यो कार्यक्रमबाट भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र अहिले तपाईँ हेर्नुहुन्छ भने म त्यहाँ गएँ, म I can imagine that, होइन, बियोन्ड my expectation भयो। बिहान म यसको लागि महामहिमज्यू र अस्टिनवासी साथीहरूसँग क्षमा पनि माग्न चाहन्छु। अब त मैले त्यो एक्सपेक्टेसन गरेको थिएन। हामीले अब 150-200 जना मान्छे एकैचोटि आउनुभयो कार्यक्रममा, होइन। अब हाम्रो थोरै भोलिन्टियर थिए, अनि हामीले पहिले नै भनेका थियौँ कि तपाईँहरू फर्म भरेर कृपया आइदिनु होला, तर त्यहाँ फर्म भरेर धेरै साथीहरू आइदिनु भएन। अनि त्यहाँ आएपछि तपाईँको अलिकति मिसम्यानेजमेन्ट भयो र अब डालसबाट आउनुभयो, ह्युस्टनबाट आउनुभयो, सान एन्टोनियोबाट आउनुभयो साथीहरू, धेरै साथीहरू आएपछि अब हामीले के गर्यौँ भने अलिकति त्यहाँ हामीले सेलेक्सन गर्नुपर्ने भयो कि अब बाहिरबाट आएको मान्छेलाई त हामीले टाइम दिनु पऱ्यो, अब ह्युस्टन डालस उहाँहरू फर्केर जाने। त्यसपछि हामीले चाहिँ अस्टिनका साथीहरूलाई मनाउने कोसिस गऱ्यौँ, साथीहरू आज गइदिनुहोस् घर, तपाईँहरू भोलि आइदिनुहोस्, यहाँ नजिकै छ। र धेरै साथीहरूले कोअपरेटिभ गर्नुभयो त्यसमा, होइन। हामीले 5 बजीसम्म हल लिएको थियौँ, अब it's impossible, हामीले नगर्न सक्ने त्यो देखेर 8 बजीसम्मलाई एक्सटेन्सन गऱ्यौँ र दूतावासका अधिकारीहरू अहिलेसम्म खटिराख्नु भएको छ। उहाँहरू मैले इभन भन्दा खाना पनि खाएको छैन, 4 बजे खाना छोडेर आएको बिहान, एउटा केरा र एउटा स्याउ खाएर गएको थिएँ, यो यस्तो होला भन्ने सोचै सोच्थिनँ, अहिलेसम्म मैले खाना पनि खाएको छैन। अनि यहाँ दौड्नु परिहाल्यो हजुर, यस्तो भयो समस्या आज। र यसका लागि अब यो अलिकति अब जिम्मेवारी पनि लिन चाहन्छु म, र यो सिक्ने कुरा मैले पनि सिकेँ केही कुराहरू, अब यो यस्तो गरेको थिएन यस्तो कार्यक्रमहरू, होइन। अब असहज परिस्थितिमा हामीलाई सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई मैले एकदमै धन्यवाद दिन चाहन्छु। र अब आउँदा दिनमा हामी अझै यसलाई व्यवस्थित गर्नेछौँ, भोलिको कार्यक्रम हामी अझै व्यवस्थित गर्नेछौँ भन्ने कुरो मैले विश्वास लिएको छु। र अब म यहाँ के भन्न चाहन्छु भन्दाखेरि अब ग्रेटर अस्टिन नेपाली सोसाइटीले यो कार्यक्रमको आयोजना गर्यो, हामीले आह्वान गऱ्यौँ, कोअर्डिनेसन गर्ने राजदूतावाससँग उहाँ कोअर्डिनेसन गर्ने काम गऱ्यौँ। तर यसमा हामीले सबै साथीभाइ धेरै सङ्घ संस्थाहरू सबैको सहयोग पाएका छौँ। म उहाँहरू सबैलाई हृदय धन्यवाद दिन चाहन्छु। जस्तै एनएसटी धेरै प्रचार गर्नुभयो उहाँले डालसमा पनि, होइन। अब एनएसटी सुमन थापाज्यू आउनु भएको छैन यहाँ, म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै ह्युस्टन समाजका अध्यक्ष विष्णु नेपाल, उहाँको पनि नाम लिन चाहन्छु। उहाँले आफ्नो फेसबुक पेजमा, होइन, इमेल मार्फत जानकारी दिनुभयो र ह्युस्टनबाट पनि धेरै साथीहरू आज पनि आउनुभयो र भोलि पनि आउँदै हुनुहुन्छ। त्यस्तै सान एन्टोनियो समाज, नर्थ डालस समाज अनि एनआरएनका साथीहरू सबैले, राजेश अर्यालजी एनआरएनमा उहाँले पनि धेरै यो प्रचार प्रसारमा हेल्प गर्नुभएको छ। एनआरएनका दाईहरू, हाम्रो बन्जारा दाई लगायत उहाँको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँ धेरै म बोलेर अब समय धेरै तपाईँहरू लिन चाहन्न। म यहाँ thank you भन्न आएको वास्तवमा मसँग अहिले धेरै बोलिरहने दिमागमा पनि धेरै कुरा छैन, टायर्ड भयो अब त्यो भएर। तर म तपाईँलाई धेरै यो टु मच सपोर्टिभ, होइन, यो टु मच सपोर्ट, धेरै सपोर्ट आएको छ हामीलाई सबैतिरबाट, होइन। त्यही भावनाले अब यस्ता कार्यक्रमहरूले निरन्तरता पाउन्। मेरो चाहिँ महामहिमज्यूसँग रिक्वेस्ट के छ भने how can we coordinate between local organization to the embassy, र केले हामीलाई अब यो रोकेको छ, मलाई पनि थाहा थिएन। 10 वर्ष तपाईँको कति भयो, एकचोटि मैले पासपोर्ट बनाएँ, रात छ, होइन। अब के भयो, अब मलाई as a single person यो इम्पोर्टेन्ट नहुन सक्छ त्यति धेरै। अब एकचोटि तपाईँलाई बनाउनुहुन्छ 10 वर्षमा पासपोर्ट, त्यही बेला रिलेसन भयो त्यसपछि, तर के एज अ कम्युनिटीलाई हेर्दाखेरि हामीले धेरै कुराहरू गर्न सक्ने हुनसक्छ, त्यो कुरामा हामी बहस गरौँ र राजदूतज्यूलाई पनि त्यो कुराहरू राखौँ। अब मैले अब यो 2-3 हप्ता भनौँ, म तपाईँलाई सेयर गर्न चाहन्छु थोरै सानो कुरा। यो 3-4 हप्ताको बिचमा कस्तो भने धेरै आउँदै हुनुहुन्छ, टिमै आउँदैछ, त्यहाँ बसेर सोध्नुहोस्, तपाईँहरू छलफल गर्नुहोस्। भने what I want to say भन्दाखेरि तपाईँको यदि अब यो म एनआरएनका दाई हुनुहुन्छ यहाँ आदरणीय दाई डाक्टर बन्जारे, उहाँलाई पनि म यो एड्रेस गर्न चाहन्छु। तपाईँहरूले गर्ने कुरा हो यो के भने अब यदि अब यो धेरै पहिलादेखि यो कन्सुलर अफिस खोल्ने यो सम्बन्धी पोसिबिलिटीहरू हेरिँदै आएको कुराहरू समाजमा समाचारमा आइरहेको सुनिन्थ्यो र यसको पोसिबिलिटी छ कि अब यहाँ लाखौँ सङ्ख्यामा भन्नुहोस् तपाईँ, डालसमा त्यत्रो छ, अब ह्युस्टनमा त्यत्रो समाज छ, होइन। अब यहाँ हामी छरिएका पनि धेरै भइसक्यौँ, होइन, ओभर 100,000 हुनसक्छ अब भन्ने छ हाम्रो, होइन। त्यो अवस्थामा अब फिजिबिलिटी छ कि अब तपाईँ कन्सुलर अफिस राख्दाखेरि, होइन, सानो अब त्यसले भोलि के अरे हाम्रो नेपाली दाजुभाइहरूलाई सर्भिस दिन सक्छ कि, त्यो सम्बन्धी म महामहिमज्यूको ध्यान आकर्षण गराउन चाहन्छु।
र यसै साथसाथमा म डाक्टर बन्जारेलाई यो एनआरएन भन्ने हाम्रो राष्ट्रिय संस्था हो अथवा साझा संस्था हो भन्ने हो भने उहाँहरूले गर्ने हो। एउटा लोकल अर्गनाइजेसन मैले भनेर त्यहाँ गभर्मेन्टले केही गर्ने होइन, अथवा अर्को ह्युस्टन समाजले भनेर गभर्मेन्टले पनि गर्ने कुरा आउँदैन त्यो। तर के तपाईँहरूले लबिङ गर्नु पऱ्यो, that's why we need you होइन। त्यो कामको लागि अब लोकलमा त हामी गरेकै छौँ नि, यहाँ पासपोर्टको एमआरपी गर्नु पऱ्यो, अर्को गर्नु पऱ्यो, नाचगान गर्नु पऱ्यो, अब पर्व मनाउनु पऱ्यो, गरेका छौँ हामी, गएका छौँ, गरेका छौँ होइन, रमाइलो गरेका छौँ। तर यस्ता पोलिसी लेभलका कुराहरूमा एनआरएन अगाडि बढ्नु पऱ्यो होइन। त्यो कुरो म बन्जारे दाई मार्फत उहाँको टिमलाई यो भन्न चाहन्छु। सुनिल दाई हुनुहुन्छ होइन, उहाँले त्यो कुरो अगाडि बढाउनु होला र भविष्यमा हाम्रो के अरे अरू मान्छेहरूले पनि तपाईँको बढी सेवा पाउन्, यो कुरालाई एउटा भनाइ हो। अब अर्को कुरा म यहाँ मेरा मित्र अब अरू के अरे सञ्चारकर्मी मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यहाँ नाम लिन चाहन्छु, उहाँहरू आउन भ्याउनु भएन। विकास राज नेउपाने, हिमालय खबर, उहाँले खबर छापिदिनु भएको थियो, राम्रोसँग पब्लिसिटी गरिदिनु भएको थियो डालस। त्यही सुरज भण्डारीजी, विश्व न्युज, उहाँले पनि हेल्प गर्नुभएको थियो एकदमै। र हाम्रो ह्युस्टनबाट सुजन पण्डितज्यू, हाम्रो समथिङ के छ पत्रिका हाम्रो Durbin Nepal, Durbin Nepal. I really highly appreciate those things. र के भने यो कलेक्टिभ काम हो, सामाजिक काम भने मैले मात्रै गर्ने होइन, होइन, एकजना मात्रै गरेर पनि हुने होइन। त्यो भए हुनाले तपाईँ सबैको सपोर्टबाट गर्ने काम हो। आज हामीले एचिभ गऱ्यौँ, तपाईँ यहाँ जति उपस्थित हुनुभएको छ, it's beyond my imagination. सबैले सपोर्ट गर्नुभएको छ मलाई, हरेकतिरबाट सपोर्ट भएको छ। भलै अब आज हामी केही थोरै मान्छे भयौँ त्यहाँ होइन, अब यो के अरे भोलिन्टियरहरू, तर पनि म तपाईँहरूको उपस्थितिलाई नमन गर्न चाहन्छु र यस्तै सपोर्ट मोटिभेसन हामीलाई गर्नु होला। कम्युनिटीमा कम्युनिटीको पार्टिसिपेसन भएन भने it doesn't worth anything. मैले आएर भाषण गरेर होइन अब के गरेर केही पनि हुँदैन क्या त्यहाँ कामहरू। त्यो भएर तपाईँहरूको पार्टिसिपेसन हो, आफ्नो कार्य व्यस्तताका बावजुद मैले एउटा कल गरेर होला, हिजो अस्ति गरेको थिएँ पनि टाइमै नपाएर हिजो अस्ति कल गरेँ, यत्रो मान्छे आउनुभयो, तपाईँहरू यहाँ इन्ट्रेक्सन गर्न राधुज्यूलाई सुनिदिन आउनुभयो, उहाँ सयौँ मान्छेहरू आए तपाईँको भने यो it's something, there is something we can do lot better than this. हामी अझै योभन्दा अगाडि अझै राम्रो गर्नेछौँ। म त्यो तपाईँहरूको अगाडि प्रण गर्न चाहन्छु। र अब मैले धेरै भन्ने कुरा केही छैन। अब हाम्रो दोस्रो सेसन क्वेसन आन्सर सेसन हाम्रो महामहिमज्यूसँग हुन्छ र यो इन्फर्मल कार्यक्रम हुनेछ। तपाईँहरू एकदमै मन खुलाएर तपाईँलाई लागेका जिज्ञासाहरू बकाइदा सोध्नुहोला उहाँलाई। र अब महामहिमज्यूले उहाँले धेरै कुराहरू त भनिसक्नु भएको छ, राम्रो राम्रो कुरो आएको छ यहाँ होइन, तर उहाँले अब उहाँको हामी आन्सरको अपेक्षा गर्दछौँ। र अब जाँदा जाँदै म के भन्छु भने अब यहाँ एकदमै हाम्रा कमिटीका साथीहरू, हाम्रो ग्रेटर अस्टिन नेपाली सोसाइटीका पूर्व अध्यक्ष देवराज नेउपाने, नवीन दाहाल अनि हाम्रो के अरे ज्ञानेन्द्र केसीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू यो बिचमा धेरै खट्नु भएको छ, लाग्नु भएको छ, मलाई सपोर्ट गर्नुभएको छ र धेरै आइडियाहरू सेयर गर्नुभएको छ र कसरी यो कार्यक्रमलाई सफल बनाउने भन्ने कुरामा उहाँहरूको योगदानलाई म भुल्न सक्दैन। त्यस्तै मेरा एकदमै मित्र दुईजना हुनुहुन्छ यहाँ, जसको मैले भन्ने गर्छु कि कार्यक्रम जसको भोलिपल्ट फोटो आएन फेसबुकमा भनेपछि कार्यक्रमै सफल भएन। यहाँ हुन्छ रबिन पियाजी, उहाँलाई हामीले ताली बजाएर एकदमै सपोर्ट गर्नुहोस्। हरेक कार्यक्रममा रबिनजी पियाजी हाम्रो एकदमै मित्र साथी, उहाँले जहिले सपोर्ट गर्नुहुन्छ होइन। अब यहाँ आएर हाम्रो सञ्चारतिर फोटोहरू चाहिन्छ यताउता गर्नलाई, उहाँले राम्रो फोटोहरू खिच्नुहुन्छ र thank you very much. त्यस्तै भिडियोमा हाम्रो प्रदीपजी हाम्रो एउटा अभिन्न अङ्ग हो होइन। अब प्रदीपजी हाम्रो ग्रेटर नेपाली सोसाइटीको, म उहाँलाई पनि ताली बजाएर तपाईँको सम्मान गर्न चाहन्छु। र अब अन्त्यमा मेरा कमिटीका साथीहरू र पूर्व कमिटीका साथीहरू सबैलाई धेरै धेरै धन्यवाद सपोर्टको लागि। र हामी एकदमै खटेर काम गरिरहेका छौँ। अब यस्ता कार्यक्रमहरू गर्न तपाईँहरू मोटिभेसन सबैले होइन, कमिटीमा भएका साथीहरूले मोटिभेसन दिनुहुन्छ र हामी अगाडि बढ्छौँ। र आउँदा दिनमा पनि यस्ता कार्यक्रमहरू हामी गर्नेछौँ र राजदूतावासले पनि यस्ता कार्यक्रमहरू अरू ठाउँमा पनि गरोस् भन्ने हामीले चाहेका छौँ। र अब अहिले यहाँ अस्टिनमा भएको छ, पछि डालसमा होला, पछि ह्युस्टनमा होला र सबैले बेनिफिट पाउन्। हाम्रो बेसिक कुरा के अरे सबैले हेल्प पाउने कुरा हो। त्यो भए हुनाले म त्यो कुरामा बढी जोड दिन चाहन्छु। र अन्त्यमा अब सबै उपस्थित महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो अहिलेको कार्यक्रम म यहीँ अन्त्य भएको घोषणा गर्दछु।
र मेरा दुई चार शब्द यहीँ म टुङ्ग्याउन चाहन्छु। Thank you very much. भोलि पनि हाम्रो तपाईँको कार्यक्रम छ। तपाईँका सम्पर्कमा भएका र जसलाई पावर अफ एटर्नी चाहिएको छ, पासपोर्ट चाहिएको छ, ती साथीहरूलाई आज गएर हजुरले इन्फर्मेसन सेयर गरिदिनु होला। That makes big difference. हजुरको आज गएर म रिक्वेस्ट गर्छु र तपाईँको यदि भोलि पनि हामीले भ्याएनौँ भने राजदूतज्यूलाई हामीले रिक्वेस्ट गरेका छौँ कि अब भोलि पनि नभ्याउने अवस्था आयो, आजको जस्तो भोलि आयो भने मन्डे चाहिँ को लागि मैले एकदमै रिक्वेस्ट गरेको छु उहाँलाई। अब त्यो त के हुन्छ पछिको कुरा हो, तर भोलि हामी सक्ने प्रयासमा छौँ। 10 बजीसम्म हामी एक्सटेन्ड गर्ने भनेका छौँ टाइमलाई। अब त्यहाँ गएर पनि हामी सक्ने प्रयत्न गर्छौँ। र तर यो जुन किसिमको आयो, मतलब मान्छेहरूको उपस्थिति देखियो, त्यसले के भयो भने they are really needy peoples र उहाँहरूलाई हामीले हेल्प गर्न सक्यौँ, त्यो महत्त्वपूर्ण कुरा हो। यहाँ अब यहाँ भएको कुराहरू ठिक छन्, लिउँला, कति फालौँला, कति लिउँला, तर के भने जसले सर्भिस पायो, that's a big thing for them र त्यसले हामीलाई सेटिस्फ्याक्सन दिन्छ। Thank you very much, thank you everyone.